Brought to you by Premium Academy, Kalimati, Kathmandu. Academy of Culinary Arts and Hospitality Management, Lagankhel, Lalitpur. Supported by NCCS Higher Secondary School, Paknajol, Kathmandu. Divya Bhumi Multiple College, Kupondole, Lalitpur. तपाईको लागि अन्तिम प्रश्न यस्तो छ, नेपालमा चार्टर्ड एकाउन्टेन्सी पढाइ हुने सबैभन्दा राम्रो संस्था कुन हो? र तपाईको लागि अप्सनहरू यस प्रकार छन्। अरे सर, यो प्रश्नको उत्तर त म बिना अप्सन दिन्छु नि। नेपालमा चार्टर्ड एकाउन्टेन्सी पढाइ हुने सबैभन्दा राम्रो संस्था भनेको काठमाडौँ कालीमाटी स्थित प्रिमियम एकाडेमी हो। सही जवाब। तपाई पनि प्रिमियम एकाडेमीमा पढ्नुहोस्, सिए बन्ने सपना पुरा गर्नुहोस्।
नमस्ते, हार्दिक स्वागत तथा शैक्षिक अभिवादन सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुभएका तथा स्क्रिनको अगाडि कुनै पनि माध्यमबाट मलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय मित्रहरूमा म निरञ्जन रिजाल हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु यस ट्युसन पढाउने टेलिभिजन सिरिजको श्रृङ्खलाबाट। सदा झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूलाई ट्युसन पढाउने क्रममा र ट्युसन पढाउने क्रम हाम्रो जारी नै छ, चलिरहेको छ। र आजको श्रृङ्खला भन्ने कक्षा 12 मा पढ्ने विद्यार्थीहरूको लागि र कक्षा 12 भन्दा माथि पनि अन्य लेभलहरूमा पढ्ने सबैका लागि प्रत्येक म्यानेजमेन्टका प्रत्येक लेभलमा प्लस 2 पछिका सम्पूर्ण लेभलमा नर्मली सधैँ भइराखेको एउटा च्याप्टर छ, that is cash flow statement, right? So cash flow statement भन्ने जुन च्याप्टर छ त्यो पढाउनको लागि म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। सो अब क्यास फ्लो स्टेटमेन्ट पढ्नुभन्दा अगाडि म क्यास फ्लोको बारेमा थोरै कुराकानी गर्न चाहन्छु। क्यास फ्लो स्टेटमेन्ट के हो, यो कसरी बनाइन्छ, के बनाइन्छ, सानो सर्टकटमा कुराकानी गरिहालौँ face to face, right? So cash flow statement भन्ने बित्तिकै cash flow, right? Cash flow, क्यासको फ्लो मतलब क्यास आइरहेछ, क्यास गइरहेछ, त्यसको रेकर्ड गर्ने काम हामी गर्छौँ क्यास फ्लो स्टेटमेन्टमा। अब तपाईँलाई भन्नु होला फेरि क्वेसन आउन सक्छ यसमा, क्यास फ्लो स्टेटमेन्ट क्यास आएको र क्यास गएको रेकर्ड गर्ने त हामी क्लास 11 मा पढ्दाखेरि क्यास बुकमा पनि रेकर्ड गरिसकेका छौँ, क्यास आएको जसलाई डेबिटमा राखिसकेका छौँ, क्यास गएकोलाई क्रेडिटमा राखिसकेका छौँ। अब त्यो र यसमा क्यास फ्लो र क्यास बुकमा के फरक भयो? क्यास बुक भनेको डेली ट्रान्जेक्सनको आधारमा, डेली ट्रान्जेक्सनको आधारमा पैसा आइरहेछ डेबिटमा राखिरहेछौँ, पैसा गइरहेछ क्रेडिटमा राख्छौँ, आएको पैसालाई डेबिट, गएको पैसालाई क्रेडिट, त्यो दिनदिनैको कारोबारलाई हामी जुन रेकर्ड राख्छौँ त्यो क्यास बुकमा राख्छौँ। र वर्षको अन्तमा कहाँ कहाँबाट कुन कुन सोर्सबाट कति कति पैसा आयो, कहाँ कहाँ कति कति पैसा गयो भनेर त्यसको समराइज जुन बनाइन्छ त्यो समराइजलाई एकैचोटि राख्ने काम चाहिँ क्यास बुकमा हामीलाई देखाउनलाई अलिकति के छ, असम्भव छ। र त्यसमा विभिन्न क्याटेगोरिजहरू पनि छुट्याइन्छ, कुन कुन वेबाट पैसा आयो, कुन कुन वेमा पैसा गयो भनेर। सो क्याटेगोरिज छुट्याएर वर्षको एन्डमा एउटा हामी बनाउँछौँ क्यास फ्लो, कति पैसा आयो, कति पैसा गयो र कुन कुन माध्यमबाट पैसा आयो र कुन कुन माध्यमबाट पैसा गयो भनेर जुन एउटा स्टेटमेन्ट बनाउँछौँ त्यो स्टेटमेन्टलाई अब हामी भन्छौँ cash flow statement, friends, right? So cash flow statement भन्ने बित्तिकै तपाईँले थाहा पाउनुभयो क्यास आएको रेकर्ड गर्छौँ, क्यास गएको रेकर्ड गर्छौँ। सो क्यास आएकोलाई कसरी रेकर्ड गर्छौँ र कहाँ कहाँ रेकर्ड गर्छौँ त्यो अब हाम्रो आजको लर्निङ पार्ट रहनेछ। र क्यास गएको कहाँ कहाँ र कुन कुन बाटोमा, कुन कुन वेमा, कुन कुन माध्यमको लागि क्यास हाम्रो पेमेन्ट भएको छ त्यसको बारेमा पढ्ने च्याप्टर हो क्यास फ्लो स्टेटमेन्ट। र यो एक्जाममा पनि राम्रै मार्क्सको आउँछ र यो क्यास फ्लो स्टेटमेन्ट अलिकति तपाईँले थोरै ध्यान दिएर काम गर्नुभयो भने एकदम इन्ट्रेस्टिङ पनि च्याप्टर छ। So let's start our class today, right? So अहिले हामीले आज जुन श्रृङ्खला सुरु गर्दैछु मैले तपाईँलाई पढाउनुको लागि, यो छ क्यास फ्लो स्टेटमेन्ट भनेर। सो सबभन्दा पहिला हेडिङ लेखौँ च्याप्टरको, this is our cash flow statement. र क्यास फ्लो स्टेटमेन्ट भनेपछि तपाईँले बुझ्नुभयो कि this is the flow of cash, cash flow statement, STATEMENT, right? Cash flow statement. अब क्यास फ्लो स्टेटमेन्टमा के के कुराकानी गर्छौँ पहिला अब सुरुदेखि बुझ्ने कोसिस गरौँ, राइट? सो अब वर्षको एन्डमा हामीले बनाउँछौँ क्यास फ्लो स्टेटमेन्ट। र यो स्टेटमेन्ट भनिसकेपछि तपाईँलाई जुन फाइनल एकाउन्ट पढ्नुभयो, फाइनल एकाउन्ट पढिसकेपछिको च्याप्टरमा राखिएको छ यो कि फाइनल एकाउन्ट पछि बनाउने स्टेटमेन्ट हो अथवा फाइनेन्सियल स्टेटमेन्ट तयार गरिसकेपछि, जस्तै रेसियो एनालाइसिस बनाउँछौँ हामी फाइनेन्सियल स्टेटमेन्ट तयार गरिसकेपछि, त्यस्तै क्यास फ्लो स्टेटमेन्ट पनि after preparation of the balance sheet, balance sheet बनिसकेपछि मात्रै हामी बनाउँछौँ क्यास फ्लो स्टेटमेन्ट। त्यसो त ब्यालेन्स सिट नबन्दा पनि क्यास फ्लो बनाउन सम्भव छ, बनाउन सकिन्छ, त्यो माथिल्लो लेभलहरूमा तपाईँले सिक्नु हुनेछ। अब हाम्रो लेभलको लागि विशेष गरेर कुराकानी गरौँ कि क्यास फ्लो स्टेटमेन्ट भनेपछि क्यास फ्लो स्टेटमेन्टमा के के कुराकानी पढ्नुपर्छ, यसलाई अब एकचोटि नामले के भन्छ त्यसको बारेमा थोरै जानकारी लिउँ। क्यास भनेको पैसा, रुपियाँ, राइट?
हामी क्यासको कुराकानी गर्छौँ। फ्लो भनेको इनफ्लो अथवा आउटफ्लो। इनफ्लो भनेको जस्तै क्यास फ्लो भन्ने बित्तिकै हामीसँग दुईटा पार्ट हुने भयो, कि त क्यास आइरहेछ अथवा क्यास आउँछ, क्यास इन, अथवा कि चाहिँ क्यास आउट, क्यास आउट, दुईटा पार्ट भयो। र क्यास इन र क्यास आउटलाई देखाउने जुन स्टेटमेन्ट छ, in summary that is called cash flow statement. अब के के गर्दाखेरि क्यास आउँछ र के के गर्दाखेरि क्यास जान्छ त्यो कुरालाई हामीले बुझ्नु पर्यो। र फर्स्ट सुरुमा सबैभन्दा पहिला के कुरा बुझ्नुहोस् कि क्यास आयो भने के गर्ने, क्यास गयो भने के गर्ने। हामी यहाँ स्टेटमेन्ट बनाइरहेको छौँ, एकाउन्ट बनाइरहेको छैनौँ। एकाउन्ट बनाएको भए डेबिटमा राख्ने, क्रेडिटमा राख्ने कुराकानीहरू हुन्थ्यो, तर यहाँ बनाइरहेका छौँ, we are preparing the statement. Statement भनेपछि एउटा लाइन हुन्छ, त्यो लाइनमा हामी के गर्दै जान्छौँ, रेकर्ड गर्दै जान्छौँ। अब गर्ने कुरा के, सो क्यास फ्लो स्टेटमेन्ट सुरु गर्ने बेलामा सबभन्दा पहिला बुझ्नु पर्यो तपाईँले फर्स्ट रुल, राइट? एउटा सबभन्दा अब स्टेप वाइज कुराकानी बुझ्छौँ। पहिला बुझ्नुपर्ने कुरा तपाईँले जब जब तपाईँलाई क्यास आएको थाहा हुन्छ, क्यास इन अथवा क्यास कम्पनीमा आयो भनेर थाहा पाउनु भयो भने त्यसलाई के गर्ने, प्लस गर्ने, र क्यास गएको भनेर तपाईँले थाहा पाउनु भयो भने माइनस गर्ने। All the cash receipts, cash आयो भन्ने बित्तिकै के गर्नुहोस्, प्लस गर्नुहोस्, र क्यास गयो भन्ने बित्तिकै माइनस गर्नुहोस्। अब के के हुँदाखेरि क्यास आउँछ, के के हुँदाखेरि क्यास जान्छ, यसको बारेमा जान्नको लागि अब सबभन्दा पहिला सोल्युसन बुझ्नको लागि we need to understand the problem first, right? So म तपाईँलाई थोरै कुराकानी गरौँ कि यसको क्वेसन कसरी दिएको हुन्छ एक्जामको बेलामा, अथवा हामीले प्र्याक्टिस गर्ने कुराकानी के हो। सो प्र्याक्टिस गर्दाखेरि हामीले हेर्नुपर्ने कता रहेछ कि क्वेसन के छ। क्वेसन भनेको तपाईँलाई यहाँ दिएको हुन्छ ब्यालेन्स सिट, ब्यालेन्स सिट दिएको हुन्छ। अब तपाईँलाई म सरप्राइज हुनुहुन्छ यदि यो नयाँ विद्यार्थी हो भने एकै ठाउँमा दुईटा ब्यालेन्स सिट दिएको हुन्छ, एकै ठाउँमा दुईटा ब्यालेन्स सिट, मतलब दुईटा ब्यालेन्स सिट मतलब दुईटा सँगैका दुईटा वर्षका ब्यालेन्स सिट, जस्तै last year and this year पऱ्यो 2071 सालको ब्यालेन्स सिट र 2072 सालको ब्यालेन्स सिट, राइट? यतापट्टि साइडमा हाम्रो क्यापिटल एन्ड लायबिलिटिज दिएको हुन्छ र यतापट्टि साइडमा दिएको हुन्छ एसेट, ओके? सो त्यस्तै यहाँ पनि 2071 सालको एसेट र 2072 सालको एसेट। यसरी हामीलाई ब्यालेन्स सिटमा दिएको यो दुईटा ब्यालेन्स सिट दिएको हुन्छ। I am talking about the question. तपाईँले आन्सर बुझ्नको लागि अथवा आन्सर गर्ने बन्नको लागि पहिला क्वेसन बुझ्न जरुरी छ, राइट? सो ब्यालेन्स सिट दिएको हुन्छ दुईटा वर्ष, दुईटा पनि सँगैको वर्ष, जस्तो 71 र 72 सालको ब्यालेन्स सिट चाहियो हामीलाई, अथवा 60 सालको दियो भने 60 र 61, 61 र 62, 62 र 63। यस्तो हुँदैन कि 61 सालको ब्यालेन्स सिट र तपाईँलाई 64 सालको ब्यालेन्स सिट दिएर क्यास फ्लो बनाउनु लगाओस्, you can't prepare, no one, त्यो हाम्रो प्र्याक्टिसमा छैन, राइट? सो 71 साल र 72 सालको ब्यालेन्स सिट दिएर हुन्छ। ब्यालेन्स सिटको यतापट्टि साइडमा हामीसँग हुन्छ क्यापिटल एन्ड लायबिलिटिज, यतापट्टि साइडमा के हुन्छ, एसेट हुन्छ, त्यो सधैँ जहिले पनि जे छ त्यही छ, राइट? सो यो सँगै अब हामीलाई प्लस अरू कुराकानीहरू दिइरहेको हुन्छ जसलाई हामी पुच्छरहरू भनौँ अहिले फर इक्जाम्पल, राइट? र यो ब्यालेन्स सिटसँगै यो वर्षको इन्कम स्टेटमेन्ट अथवा पिएल एकाउन्ट, कि इन्कम स्टेटमेन्ट दिएको हुन्छ तपाईँलाई, राइट? कि इन्कम स्टेटमेन्ट अथवा आइदर इन्कम स्टेटमेन्ट अर तपाईँलाई दिएको हुन्छ पिएल एकाउन्ट। पिएल एकाउन्ट भन्नाले प्रोफिट एन्ड लस एकाउन्ट अथवा trading and profit and loss account अथवा अर, राइट? नम्बर 3 मा दिएको हुन सक्छ कि एडिसनल इन्फर्मेसनको रूपमा केही कुराकानीहरू तपाईँलाई दिएको हुन सक्छ रिलेटेड विथ यो इन्कम स्टेटमेन्ट, पिएल एकाउन्ट र अथवा पिएल एकाउन्टको बारेमा तपाईँलाई एडिसनल इन्फर्मेसन दिएको हुन सक्छ, एडिसनल इन्फर्मेसन दिएको हुन सक्छ। नाउ अब हामीसँग भयो के, this is the क्वेसनको फर्मेट। क्वेसनको फर्मेट हामीसँग तयार भयो र यो क्वेसनको आधारमा now we need to prepare, अब बनाउनुपर्छ हामीलाई cash flow statement. This is the question. क्वेसनमा के दिएको हुन्छ, दुईटा वर्षको ब्यालेन्स सिट दिएको हुन्छ, जस्तै 71 सालको ब्यालेन्स सिट, 72 सालको ब्यालेन्स सिट। त्यस्तै एसिस्टमा दिएको हुन्छ, मतलब 71 सालको एसिस्ट, 72 सालको एसिस्ट, 71 सालको क्यापिटल एन्ड लायबिलिटिज र 72 सालको क्यापिटल एन्ड लायबिलिटिज। र यो एडिसनल इन्फर्मेसन तपाईँलाई 72 सालको अथवा करेन्ट इयर अथवा रिसेन्ट इयरको दिएको हुन्छ। Last year this year, last year this year, last year current year, last year current year भनेर तपाईँलाई क्वेसनमा दिइरहेको हुन्छ। ओके, अब यसको आधारमा हामीले बनाउनु पर्यो क्यास फ्लो स्टेटमेन्ट र हामी चर्चा गरिरहेका छौँ क्यास फ्लो अन्तर्गत क्यास आयो भने प्लस गर्ने र क्यास गयो भने माइनस गर्ने, राइट? क्यास जब जब आउँछ के गर्ने, प्लस गर्ने, क्यास जब जब जान्छ अब के गर्ने, माइनस गर्ने। अब यो यहाँबाट हामीले कसरी थाहा पाउने कि के हुँदाखेरि पैसा आउँछ र के हुँदाखेरि पैसा जान्छ भनेर। सबभन्दा पहिला कुराकानी यहाँ तलको पार्टबाट म तपाईँलाई चर्चा गर्न चाहन्छु। तलको पार्ट भनेको तपाईँसँग भएको यो तिनवटा मध्ये कुनै एउटा टर्म, राइट? सो तिनवटा मध्ये एउटा टर्म भन्नाले कि इन्कम स्टेटमेन्ट दिएको हुनु पर्यो। इन्कम स्टेटमेन्ट के हुन्छ, सेल्स हुन्छ, सेल्सबाट सबै खर्च घटाएर नेट प्रफिट दिएको हुन्छ, that's the income statement. PL account, trading account तपाईँले पढिसक्नु भएको छ, टी सेपमा बनाएको हुन्छ। खर्च तथा एक्सपेन्सेसहरूलाई हामी के गर्नमा राख्छौँ, डेबिटमा राख्छौँ, इन्कमहरूलाई क्रेडिटमा राख्छौँ, त्यहाँ नेट प्रफिट दिए निकालेको हुन्छ, त्यो भयो हाम्रो पिएल एकाउन्ट। अथवा त्यो छैन भने नर्मल्ली कक्षा 12 मा पढ्ने विद्यार्थीहरूको लागि एडिसनल इन्फर्मेसनको रूपमा त्यहाँ टर्महरू दिएको हुन्छ र त्यो टर्महरूको आधारमा अब हामीले पत्ता लगाउनु पर्यो कि पैसा आइरहेछ कि गइरहेछ। अब यो सबै यो तिनटै भन्नुको कुराकानी, त्यो तिनटै भन्नुको मिनिङ चाहिँ के छ भने यो दिएको त्यो तिनटैको भाव एउटै हुन्छ, राइट? यो तिनटैको फिलिङ्स एउटै हुन्छ, यो तिनटैको कुराकानी एउटै हुन्छ। त्यसैले यहाँ जे दिएको छ, जस्तै के दिएको हुनसक्छ। इन्कम स्टेटमेन्टमा पिएल एकाउन्ट जेमा दिए पनि सेल्स दिएको हुनसक्छ, ट्रेडिङ एकाउन्ट पिएल एकाउन्टमा एडिसनल इन्भेस्टमेन्टमा के दिएको हुनसक्छ, सेल्स दिएको हुनसक्छ। अब how does sales work, सेल्सले कसरी काम गरिरहेको हुन्छ? हाम्रो जुन च्याप्टर पढिरहेको छौँ यो च्याप्टरमा हामीले ध्यान दिनुपर्ने एउटा मात्रै कुरा हो, that is cash flow. Cash आइरहेको छ अथवा क्यास गइरहेको छ। Now you can say cash मतलब सेल्स गर्छौँ भने के हुन्छ, पैसा आउँछ। सो सेल्स पैसा आउँछ, यसलाई के गर्नु पर्यो, प्लस गर्नु पर्यो। त्यसै यहाँ अर्को दिएर आउँछ पर्चेज, पर्चेज गर्दाखेरि के हुन्छ, पैसा जान्छ, यसलाई माइनस गर्नु पर्ला, राइट। त्यस्तै केही कुरा रिसिभ गऱ्यौँ, इन्ट्रेस्ट रिसिभ, कमिसन रिसिभ, पैसा आयो, प्लस गर्नु पर्ला। So this is the way of finding पैसा आयो कि पैसा गयो। पैसा आयो भने प्लस गर्ने र पैसा गयो भने माइनस गर्ने। This is the way. So यहाँ तलबाट हामीलाई थाहा हुन्छ, जस्तै यहाँ डेप्रिसिएसन हुनसक्छ, डेप्रिसिएसनमा पैसा न जान्छ न आउँछ, त्यसो त हामी खर्चको रूपमा डेबिटमा लगाइराखेर आउँछौँ। सो डेप्रिसिएसनमा भनेर हामीले चार्ज गर्दाखेरि पैसा गएको हुँदैन, त्यसैले हामीले यसलाई के गर्छौँ, डेप्रिसिएसनलाई अब यसमा राख्दैनौँ। त्यसैले क्यास आएको छ एस प्लस गर्ने, क्यास गएको छ माइनस गर्ने। तपाईँले इन्कम स्टेटमेन्ट अथवा तलको पार्टलाई यसरी बुझ्नु पऱ्यो कि पैसा आएको छ भने प्लस गर्ने, पैसा गएको छ भने माइनस गर्ने, पैसा आएको प्लस पैसा गएको माइनस, राइट। सो अब यो कुरा त हामीलाई क्लियर भइहाल्यो। यो क्लियर भइसकेपछि अब हामी यहाँ विचार गरौँ ब्यालेन्स सिटमा दिएको आइटम। ब्यालेन्स सिटमा यतापट्टि क्यापिटल लायबिलिटिज, यतापट्टि के छ हामीसँग एसेट्स छ। फर इक्जाम्पल मानौ तपाईँसँग एउटा प्लान्ट थियो अथवा मेसिनरी थियो, प्लान्ट थियो 2070मा 100 रुपिज इक्विभ्यालेन्ट 100,000 को, र अहिले भयो तपाईँसँग 150,000, राइट। तपाईँसँग 100 रुपिज बराबरको प्लान्ट अथवा मेसिनरी थियो, अहिले भयो कति 150, त्यो हुनसक्छ। त्यस्तै योलाई मानौँ let's say x भन्ने कुनै एसेट्स छ, 100 रुपियाँ पोहोर लास्ट इयरमा 100 रुपिसको थियो, अहिले कति भयो 150 को भयो। अर्को वाइ भन्ने कुनै एसेट्स मानौँ, राइट, why भन्ने एसेट्स मानौँ, पहिला 150 को थियो, अहिले 100 रुपिसको हुनसक्छ। त्यस्तै जेड भन्ने कुनै एसेट्स तपाईँसँग यहाँ ब्यालेन्स सिटमा हुनसक्छ। सबलाई डिल गर्ने तरिका एउटै हो, त्यसैले मैले यसलाई अहिले नाम नदिकन यसलाई एक्जाम्पलको रूपमा प्रेजेन्ट गरिरहेको छु। जेड भन्ने कुनै एउटा एसेट्स छ तपाईँको 100 रुपिस थियो, अहिले पनि 100 रुपिस नै भएको हुनसक्छ। त्यस्तै ए भन्ने कुनै एसेट्स थियो, पहिला थिएन, अहिले 100 रुपिस हुनसक्छ। त्यस्तै बी भन्ने एसेट्स पहिला 100 रुपिसको थियो, अहिले नभएर जिरो भएको हुनसक्दछ, right. These are the conditions एसेट्सको। लायबिलिटिजको पनि त्यही कन्डिसन हुनसक्छ। पहिला म तपाईँलाई एसेट्सलाई बुझाउने कोसिस गर्छु कि हामीलाई ध्यान, हामीले विचार गर्नुपर्ने कुराकानी, विचार गर्नुपर्ने के छ यहाँ, विचार गर्नुपर्ने छ कि पैसा आएको छ प्लस गर्ने, पैसा गएको छ माइनस गर्ने। सो हामी पत्ता लगाउने कोसिस गरिरहेका छौँ कि कहाँ कहाँबाट पैसा आउने, जस्तै ब्यालेन्स सिटमा के चेन्ज हुँदाखेरि पैसा कसरी आएको आउने हुँदो रहेछ अथवा पैसा जाने हुँदो रहेछ। अहिले हामी त पछि डिल गरिहाल्छौँ एउटा एउटा टर्महरू लेखेर कुनलाई कहाँ राख्ने, हाम्रो त्यसको बारेमा चर्चा गर्नु बाँकी नै छ। अहिले हामीले मेन फोकस भनेको पैसा आएको कुरा र पैसा गएको कुरा। पैसा आएकोलाई प्लस गर्नु छ, हामीलाई पैसा गएकोलाई माइनस गर्नु छ। त्यसैले अब विचार गरौँ कि एसेट्स बढ्दाखेरि पैसा आउँछ कि जान्छ, यो कुरालाई ध्यान राखौँ। एसेट्स त्यो जुनसुकै टर्ममा होस्, फिक्स एसेट्स होस्, करेन्ट एसेट्स होस्, अथवा त्यहाँ हुने त हामीले फिक्स एसेट्स र करेन्ट एसेट्स इन्भेस्टमेन्ट हो, मिसलेनियस एक्सपेन्सेसको बारेमा त यहाँ कुराकानी हुँदैन, किनभने त्यहाँ क्यास जाने आउने कुराकानी नहोला यसमा, राइट। सो अब हामीले यहाँ कुरा यहाँ यसमा यसलाई ध्यान दिनु पर्दाखेरि एसेट्स बढ्दाखेरि पैसा आउँछ कि जान्छ, कमन सेन्स लगाउँ, राइट। एसेट्स घट्दाखेरि पैसा आउँछ कि जान्छ। एसेट्स जे पहिला पनि 100 रुपिस थियो यहाँ जेड भन्ने एसेट्स, अहिले पनि 100 रुपिस छ। यो अब हाम्रो क्यास फ्लो स्टेटमेन्टमा आउँदैन, किनभने त्यहाँ क्यासको केही पनि फ्लो भएको छैन। अब क्यास फ्लो यहाँ कसरी के गरेर भइरहेछ म तपाईँलाई अब सठिक तरिकाले बताउने कोसिस गर्छु। एक्स भन्ने assets last year we had 100 rupees, right. हाम्रो एक्स अथवा प्लान्ट थियो तपाईँसँग कति, 100 रुपियाँको प्लान्ट थियो, प्लान्ट मेसिनरी थियो 100 रुपियाँको। अहिले प्लान्ट छ तपाईँसँग कति, 150 रुपिसको, 150 रुपिसको। In normal cases, I'm talking about the normal cases. Normal केसमा के हो, तपाईँसँग पहिला 100 रुपिसको एसेट्स थियो, अहिले 150को एसेट्स छ। त्यसको मतलब तपाईँले एसेट्स के गर्नुभयो, you have purchase the assets. तपाईँले एसेट्स के गर्नुभयो, किन्नुभयो। सो एसेट्स किन्नुको मतलब तपाईँको क्यास के भयो, क्यास गयो, that is cash out. Is that clear? Number one. Number two हेरौँ, पहिला तपाईँसँग 150 रुपिसको एसेट्स थियो, अहिले you have got the assets of rupees only 100। पहिला 150 रुपियाँको तपाईँसँग सम्पत्ति थियो, एसेट्स थियो, अहिलेसम्म सम्पत्ति कति छ, 100 रुपियाँको मात्रै। पहिलाको 150को सम्पत्ति अहिले 100 रुपियाँ के भयो, यसको मतलब के छ, अरू अन्य कुराकानी यथावत रहेमा, राइट, केही कुराकानी गरेको छैन भने तपाईँको 150 रुपियाँको एसेट्स थियो पहिला, अहिले 100 रुपियाँको मात्रै एसेट्स छ। That means you have sold it out. तपाईँले के गर्नुभयो, बेच्नुभयो। एसेट्स बेच्नुको मतलब तपाईँले के प्राप्त गर्नुभयो, क्यास प्राप्त गर्नुभयो। तपाईँले एसेट्स बेच्नुको मतलब के भयो, क्यास के भयो तपाईँको आयो, क्यास इन भयो, त्यसलाई प्लस गर्नु पर्यो। That clear? 100 को 100 छ, नो इफेक्ट, क्यास आउँदा पनि आएन, क्यास जाँदा पनि गएन। त्यसैले यसलाई 100 100लाई केही पनि गर्नु परेन, त्यहाँ हामी क्यास फ्लोमा देखाउँदैनौँ, क्यास फ्लो स्टेटमा यो देखिँदैन, राइट। सो पहिला थिएन, you didn't have any asset, right? ल मैले यहाँ ए भन्ने एउटा एसेट राखेको छु, पहिला थिएन र अब कति छ, 100 रुपिस छ। सो पहिला थिएन अहिले छ, मतलब के भयो, you have purchase the asset. So asset purchase गर्नुको मतलब के छ, तपाईँको पैसा गएको छ।
एसिस्ट त त्यतिकै आउँदैन, तपाईँले के गर्नु पर्यो? किन्नु पर्यो। त्यसैले यस पहिला थिएन अहिले छ भन्नुको मतलब you have purchase, तपाईँले पैसा पेमेन्ट गर्नुभयो, क्यास आउट भयो। यसलाई जहाँ गरे पनि यसको गर्ने ठाउँ मैले तपाईँलाई बताउनु वाला छु चाँडै नै। सो जहाँ राखे पनि के गर्नु पर्यो? माइनस गर्नु पर्यो। त्यस्तै पहिला थिएन अहिले, पहिला 100 रुपिस थियो अब छैन। पहिला 100 रुपिसको एसिस्ट थियो तपाईँसँग, अहिले 100, अहिले एसिस्ट छैन, जिरो छ, एसिस्ट छैन। पहिला तपाईँको घर थियो अहिले घर छैन, मतलब के भयो? तपाईँले घर बेचिसक्नुभयो भनेर बुझ्नु पऱ्यो in terms of business. So यो बेलामा के भयो? बेच्नुको मतलब पैसा आयो, पैसा आउनुको मतलब के गर्नु पर्यो? प्लस गर्नु पर्यो। सो यहाँबाट हामीले एउटा के कुराकानी बुझ्यौँ भने एसिस्ट बढ्यो भने के हुन्छ? एसिस्ट बढ्नुको मतलब यहाँ अघि नै बतायौँ हामीले 100बाट 150 भयो। एसिस्ट बढ्नुको मतलब के हुनु हो? हाम्रो पैसा जानु हो, राइट? एसिस्ट बढ्नुको मतलब पैसा जानु। मैले त्यहाँ प्लान्टको कुराकानी गरेँ, यही नियम लागु हुन्छ करेन्ट एसिस्टमा पनि, राइट? सो एसिस्ट बढ्नु, all the assets, let's think about all the assets. जुनसुकै पनि एसिस्ट बढ्नुको मतलब के हो? जस्तो तपाईँको इन्भेन्ट्री बढ्यो, इन्भेन्ट्री मतलब स्टकमा तपाईँको सामान बढ्यो, सामान कहाँबाट आएर बढ्छ? तपाईँले किनेर ल्याउनुहुन्छ र त सामान आएर बढ्छ नि। सो एसिस्ट बढ्नुको मतलब इन्भेन्ट्रीमा तपाईँको सामान बढ्नुको मतलब के हुनु हो? पैसा जानु हो। त्यसलाई के गर्नु पर्यो? माइनस गर्नुपर्छ। ओके, सो एसिस्ट बढ्नुको मतलब के हो? तपाईँको क्यास जानु हो, त्यसैले हामीले गर्नु पर्यो माइनस, राइट? माइनस याद गरेर याद राख्नु होला। यही साना साना कुराकानीहरू छन् जुन एकदम घर घरकी कहानी जस्तै हो यो हाम्रो। त्यसैले अब एसिस्ट बढ्यो भने के हुन्छ? पैसा जान्छ, माइनस गर्ने। अब त्यो कहाँ कहाँ राख्ने फेरि अर्को एउटा सानो कुराकानी सिकाउँला, फेरि त्यसपछि हामी फेरि क्लियर भइहाल्छौँ। त्यस्तै एसिस्ट घट्नुको मतलब के भयो? एसिस्ट घट्नुको मतलब मैले पैसा प्राप्त गरेँ, मतलब एसिस्ट घट्यो, मसँग पहिला एसिस्ट थियो अहिले एसिस्ट छैन। एसिस्ट घट्नुको मतलब के छ? पैसा गयो हो त होइन, राइट? सो एसिस्ट घट्नुको मतलब मलाई पैसा आयो, त्यसैले यसलाई प्लस गर्ने। Don't get confuse with all this things. So हाम्रो एसिस्टको रिलेसन क्याससँग के हुन्छ? अपोजिट हुने रहेछ। एसिस्टको रिलेसन क्याससँग हुने रहेछ के? Opposite, right? So यहाँ अहिले हामी कुराकानी गरिरहेका छौँ, we are talking about the cash flow statement. Cash flow स्टेटमेन्टमा we only focus on cash. Cash आएको छ प्लस गर्ने, क्यास गएको छ माइनस गर्ने। हामी एउटा एउटा पोइन्टहरू केलाइरहेका छौँ, कस्तो कस्तो कन्डिसनमा पैसा आउनेवाला छ र कस्तो कस्तो कन्डिसनमा पैसा जानेवाला छ। जब जब पैसा आउँछ हामी के गर्छौँ? प्लस गर्छौँ। जब जब पैसा जान्छ माइनस गर्छौँ। यस हिसाबमा मैले तपाईँलाई तलको पार्टको कुराकानी गरेँ। हामीलाई क्वेसन दिइराखेको हुन्छ, ब्यालेन्स सिट, दुईवटा वर्षको balance sheet plus income statement अथवा पिएल एकाउन्ट अथवा एडिसनल इन्फर्मेसनको रूपमा दिइरहेको हुनसक्छ। यहाँ एडिसनल इन्फर्मेसनमा के के दिइरहेको हुनसक्छ? त्यही हुन्छ, सेल्स हुन्छ, पर्चेज हुन्छ, cost of goods sold, interest, tax, यताउता सबै चिजहरू। त्यो चाहिँ तपाईँको ट्रेडिङ एकाउन्ट पिएल एकाउन्टमा आउने आइटमहरू नै जाने हो। सो ट्रेडिङ एकाउन्ट पिएल एकाउन्टमा आउने आइटमहरूमा तपाईँले खर्चहरू हो भने पैसा जाने आइटमहरू हो, त्यसलाई माइनस गर्नु पर्यो। र पैसा आउने इन्कमका सोर्सहरू हुनु भने these are the our plus part, त्यसलाई हामीले प्लस गर्नु पर्यो। पैसा आउँछ प्लस गर्ने, पैसा जान्छ माइनस गर्ने भन्ने कुराकानीहरू हामीले यहाँ चर्चा गरिरहेका छौँ। र मैले अहिले तपाईँलाई कुरो मैले अहिले फोकस गर्न खोजेँ एसिस्टको बारेमा। सो एसिस्ट बढ्दाखेरि के हुन्छ? एसिस्ट बढ्नुको मतलब पैसा जानु हो, त्यसैले यसलाई तपाईँले माइनस गर्नु पर्यो। एसिस्ट घट्नुको मतलब के हो? तपाईँलाई पैसा आयो, तपाईँले के गर्नु पर्यो? प्लस गर्नु पर्यो। That is the point, right? So अब हामी लायबिलिटिजको बारेमा कुराकानी गरौँ। अब लायबिलिटिज पनि त्यही हुनसक्छ। मानव ए बी सी डी ई लायबिलिटिजहरू छन्। पहिला मसँग 100 रुपिसको लायबिलिटिज थियो, अहिले 150 पुग्यो लायबिलिटिज। पहिला मसँग 150 को लायबिलिटिज थियो, अहिले 100 रुपिस पुग्यो लायबिलिटिज। पहिला 100 रुपिस लायबिलिटिज थियो, अहिले पनि 100 रुपिस नै लायबिलिटिज छ। पहिला लायबिलिटिज थिएन, अहिले 100 रुपिस पुग्यो। पहिला 100 रुपिस थियो लायबिलिटिज, अहिले मेरो लायबिलिटिज छैन। यस्तो कन्डिसनहरू हुनसक्छ। यहाँ जुनसुकै टर्म होस्, तपाईँ करेन्ट लायबिलिटिज कुरा गर्नुहोस्, सेयरको कुरा गर्नुहोस्, डिभिजनको कुरा गर्नुहोस्, सबलाई अहिले फर्स्ट फिगरमा फिगर आउट गर्नुपर्ने कुरा यहाँ यो छ कि क्यास आउँछ कि क्यास जान्छ। क्यास आयो भने प्लस गर्ने, क्यास गयो भने माइनस गर्ने। त्यसको लागि बेसिक माइन्डलाई सोच्नुपर्ने कुराकानी म तपाईँसँग चर्चा गरिरहेको छु, डिस्कस गरिरहेको छु। So we are talking about the liabilities. अब बेसिक कुरा तपाईँ अलिकति थोरै पनि दिमाग लगाउनुहुन्छ भने तपाईँले बुझिसक्नुभयो कि एसिस्ट र लायबिलिटिज अलग अलग साइडमा भएको कारणले एसिस्टको जे हुन्छ लायबिलिटिजको कन्डिसन के हुन्छ ठ्याक्कै उल्टो हुन्छ। जस्तै एसिस्ट बढ्दाखेरि माइनस भयो भने लायबिलिटिज बढ्दाखेरि के हुनु पर्यो? प्लस हुनु पर्यो। एसिस्ट घट्दाखेरि प्लस छ भने एसिस्ट लायबिलिटिज घट्दाखेरि के हुनु पर्यो? माइनस हुनु पर्यो। This is the thing. अब त्यो हुन त पर्यो, किन हुनु पर्यो? भित्रदेखि बुझ्नु पर्यो, तपाईँको एकदम सबकन्सियस माइन्डले बुझ्नु पर्यो यो कुरा। भित्र बुझेपछि सब कुरा सबै प्रब्लमको सोल्युसन निक्लिन थाल्छ बिस्तारै बिस्तारै। ओके, सो तपाईँसँग पहिला लायबिलिटिजको कुराकानी गरौँ। This capital and liabilities. म अब तपाईँलाई यसलाई लायबिलिटिजको नामबाट अलिकति सम्झाउने कोसिस गर्छु। सो ए भन्ने लायबिलिटिज थियो, तपाईँसँग पहिला 100 रुपिस मात्रै थियो तिर्नुपर्ने, अब तिर्नुपर्ने कति छ? 150 छ। मानौ तपाईँले ब्याङ्कमा ब्याङ्क लोन थियो तपाईँको पहिला 100 रुपिस र अहिले तपाईँको लोन छ कति? 150 रुपिस। यसको मतलब के गर्नुभयो तपाईँले? अरू लोन ल्याउनु भयो। सो यसको मतलब लायबिलिटिज बढ्नु भनेको हामीलाई पैसा आउनु हो। सो लायबिलिटिज बढ्यो भने पैसा आउनुको मतलब के गर्ने? यसलाई प्लस गर्ने। त्यस्तै लायबिलिटिज घट्नुको मतलब के हो त? अब What is the meaning of liabilities decreasing, right? मतलब पहिला तपाईँसँग 150 रुपिस लोन थियो, अब 100 मात्रै लोन छ। यसको मतलब के भयो? चमत्कार भयो? हुनै सक्दैन। पैसा नतिरिकन कहाँ लोन घट्छ? सो लोन लायबिलिटिज घट्नुको मतलब तपाईँले you have paid for that. So liabilities घट्नु भनेको तपाईँको पैसा तिर्नु हो, त्यसैले हामी माइनस गर्छौँ। यो फर्स्ट टर्ममा बुझ्नुपर्ने कुराकानी, मतलब टर्म भन्नाले तपाईँ एक्जामको टर्म होइन, यो फर्स्टमा बुझ्नुपर्ने बेसिक कुराकानी कि पैसा आयो भने प्लस गर्ने, पैसा गयो भने माइनस गर्ने, पैसा आएपछि प्लस गर्ने, पैसा गएपछि माइनस गर्ने। र एसेट्सलाई यसरी बुझौँ कि एसेट्स बढ्यो भने पैसा जान्छ, एसेट्स घट्यो भने पैसा आउँछ। माइनस भएपछि पैसा गएपछि माइनस गर्ने, पैसा आएपछि प्लस गर्ने। त्यस्तै लायबिलिटिज बढ्यो भने पैसा आउँछ प्लस गर्ने, लायबिलिटिज घट्यो भने पैसा जान्छ माइनस गर्ने। यो कुरालाई हामीले राम्रोसित बुझौँ। त्यस्तै इन्कम स्टेटमेन्ट अथवा पिएल एकाउन्ट अथवा एडिसनल इन्फर्मेसन भनेर दिएको हुनसक्छ। त्यो दिएको पार्टमा चाहिँ के गर्ने, त्यो दिएको पार्टमा तपाईँ बुझिहाल्नुहुन्छ, सेल्स हो भने पैसा आएको प्लस, अब तपाईँको पिएल अथवा ट्रेडिङको क्रेडिटपट्टिको आइटमहरू कुनै पनि छन् भनेपछि त्यो बढेको छ अथवा त्यो सेल्स गरेका छौँ केही पनि छ भने चाहिँ पैसा आएको प्लस, पैसा गएको माइनस, क्रेडिट डेबिटपट्टिको साइडको आइटमहरूलाई हामी माइनसको रूपमा डिल गर्छौँ। पैसा गएपछि माइनस, पैसा आएपछि plus. This is the first thing to remember, right? So अब यहाँसम्म त भयो, हामीलाई क्वेसन बुझ्यौँ, त्यसपछि पैसा आयो भने प्लस गर्ने भनेर बुझ्यौँ, पैसा गयो भने माइनस गर्ने भनेर बुझ्यौँ। र हामीलाई क्वेसन कसरी दिएको हुन्छ त्यो कुरा पनि बुझ्यौँ, ब्यालेन्स सिट यो कुन टर्ममा दिएको हुन्छ त्यो कुरा त्यो सबै कुराकानी बुझ्यौँ। त्यसै इन्कम स्टेटमेन्ट अथवा पिएल एकाउन्ट अथवा एडिसनल दिएकोलाई पनि हामीले प्लस गर्ने कि माइनस गर्ने, कस्तो अवस्थामा प्लस गर्ने, कस्तो अवस्थामा माइनस गर्ने त्यो कुराकानी बुझ्यौँ। सो अवस्था केही पनि छैन यसमा, एउटै कुरा छ, पैसा आयो भने प्लस गर्ने, पैसा गयो भने माइनस गर्ने, राइट? सो अब यति मात्रै कुरा, यति मात्रै हाम्रो इलिमेन्टले क्यास फ्लो त तयार हुँदैन। हामीलाई त बल्ल थाहा भयो पैसा आयो भने प्लस गर्ने, पैसा गयो भने माइनस गर्ने। अब यो this is not the cash book, यो त क्यास बुक मात्रै होइन। जस्तै क्यास बुकमा हामीले के गर्थ्यौँ, पैसा आयो भने डेबिटमा राख्थ्यौँ, पैसा गयो भने क्रेडिटमा राख्थ्यौँ। अब यहाँ डेबिट र क्रेडिट बनाएको छैनौँ, we are going to prepare the cash flow statement. त्यो पनि फाइनेन्सियल स्टेटमेन्ट तयार गरिसकेपछि, फाइनल एकाउन्ट तयार गरिसकेपछि। यदि क्यास बुकले नै काम गर्ने थियो भने we never prepare this cash flow statement. So cash flow statement अब बनाउनुको मतलब के छ कि अब हामीले क्यास आएको र गएको कुरा, कुन कुन टर्मबाट पैसा आएको, कुन कुन टर्मबाट पैसा गएको, त्यो क्यास बुकले रेकर्ड गरिरहेको छ। अब कम्पनीले पत्ता लगाउन चाहन्छ कि अब क्यास आउने र जाने सोर्सलाई तिनवटा पार्टमा डिभाइड गरिएको छ। पैसा आउने पार्टलाई तिनवटामा, पैसा जाने पार्टलाई तिनवटामा डिभाइड गरिएको छ। फर इक्जाम्पल, तपाईँले सबभन्दा पहिला बिजनेस स्टार्ट गर्नुभयो, you started the business. Business start गर्ने बेलामा तपाईँलाई सबभन्दा पहिला के को आवश्यकता पर्छ? You need the capital. तपाईँलाई क्यापिटलको आवश्यकता पर्दछ, राइट? सो क्यापिटल तपाईँले कसरी कलेक्सन गर्नुहुन्छ? क्यापिटल कलेक्सन गर्नलाई तपाईँलाई सेयरको आवश्यकता पर्न सक्छ। त्यसै सेयर मतलब तपाईँले आफूले पैसा हाल्नुहुन्छ, साथीभाइलाई पैसा लगाउनुहुन्छ, अथवा कम्पनीमा अरू सेयर होल्डरहरू खोजेर सेयर होल्डरहरूद्वारा पैसा राखिन्छ, सेयरको आवश्यकता पर्न सक्छ। बिजनेस सुरु गर्दाखेरि कुरा गरिरहेको छु म। सबभन्दा पहिला starting point, how the business are starting point, right? Starting पोइन्टमा business सुरु हुन्छ, त्यो सुरुमा तपाईँलाई क्यापिटल चाहियो। क्यापिटल कहाँबाट आउँछ? सेयरबाट आउन सक्छ। त्यस्तै तपाईँले डिबेन्चरहरू इस्यु गर्न सक्नुहुन्छ, लोनहरू लिन सक्नुहुन्छ, डिबेन्चर, त्यस्तै लोनहरू लिन सक्नुहुन्छ, राइट? सो यो पार्ट भयो। अब यो आएको पैसालाई, यो आएको पैसा अथवा तपाईँले बिचमा डिबेन्चरहरूलाई पेमेन्ट गरिदिन सक्नुहुन्छ, पैसा दिन सक्नुहुन्छ, राइट? लोन लिन सक्नुहुन्छ, लोन दिन सक्नुहुन्छ। यो यस्तो टाइपको सोर्सबाट आएका र गएका पैसालाई डिफाइन गरिन्छ यहाँ क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनेर। क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज। म तपाईँलाई स्टार्टिङदेखि कुराकानी गरिरहेको छु। अहिले किन मैले उल्टोबाट काम गरेँ, अलिअलि पढिराख्नु भएको छ भने तपाईँलाई थाहा छ कि क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटी हामी लास्टमा राख्छौँ। लास्टको कुराकानी किन गरेँ? किनभने स्टार्टिङ पहिलो वर्ष के हुन्छ, पहिला तपाईँले बिजनेस सुरु गर्दाखेरि तपाईँले पहिला पैसा लिएर आउनुहुन्छ क्यापिटलको रूपमा, र लिएर आएको पैसालाई अब सेकेन्ड स्टेपमा के गर्नुहुन्छ, this money is to be invested in, this money is to be invested in यो पैसा तपाईँको अब लगानी हुन्छ। लगानी हुन्छ केमा कि तपाईँले अब पैसा मात्रै हेरेर पैसा त काम गर्दैन दुनियाँमा, right? So you need the fixed asset. तपाईँलाई के चाहियो अब? फिक्स्ड एसेट्सहरू किन्नु पर्यो अथवा फिक्स्ड एसेट्सहरू चाहियो। जस्तै तपाईँलाई चाहियो प्लान्ट चाहियो, मेसिनरी चाहियो, मेसिनरीहरू चाहिन सक्छ। त्यस्तै तपाईँले गाडीहरू किन्न सक्नुहुन्छ, भेहिकलहरू, राइट? त्यस्तै बिल्डिङ तपाईँलाई चाहिन सक्छ। All types of fixed assets. तपाईँलाई पैसा केमा लगानी गर्नुहुन्छ? फिक्स्ड एसेट्समा लगानी गर्नुहुन्छ, किनभने अफिस सेटअप गर्नु पर्यो, सबैको लागि के चाहिन्छ? पैसा चाहिन्छ। र यो लिएर आएको पैसा अघि केमा कन्भर्ट हुन्छ? अब अर्को टर्ममा कन्भर्ट हुन्छ। पहिला तपाईँसँग पैसा, पहिला क्यापिटलको रूपमा पैसा थियो, त्यो पैसालाई अब तपाईँले फिक्स्ड एसेट्समा कन्भर्ट गर्नुहुन्छ। र यहाँ जुन पैसा आउने जाने प्रक्रिया हुन्छ नि मित्र, यहाँ जुन पैसा आउने जाने प्रक्रिया हुन्छ त्यसलाई भन्छौँ हामी cash from investing activities. This is called cash from investing activities. अब तपाईँले पहिला कहीँबाट क्यापिटल जुटाउनु भयो, क्यापिटल आयो, त्यसपछि तपाईँले के गर्नुभयो कि बिल्डिङ किन्नुभयो, बिल्डिङ बनाउनु भयो, जेनेरेट गर्नुभयो, त्यहाँ सबै सरसामानहरू जोड्नुभयो, जे बिजनेस गर्नुहुन्छ त्यहाँ तपाईँको काम गर्न अब सुरु गर्नुभयो। अब सुरु गरिसकेपछि फेरि अब अर्को नेक्स्ट पार्टमा के हुन्छ, तपाईँको अपरेसन चालु हुन्छ। मतलब तपाईँले अब काम सुरु गर्नुहुन्छ, अपरेसन, जसलाई हामी बिजनेसको भाषामा अपरेसन सुरु भएको भन्छौँ। तपाईँले अपरेसन सुरु गर्नुहुन्छ। अपरेसन सुरु गर्ने भनेको अब डे टु डे एक्टिभिटिज, तपाईँको अब काम के हुन्छ, डे टु डे एक्टिभिटिज। अब तपाईँले यो क्यापिटल सेयर डिबेन्चर लोनलाई डे टु डे काम गर्नुहुन्न, तपाईँ दिनदिनै सेयर खोज्दै मान्छे खोज्दै कम्पनी लगानी गर्ने मान्छे खोज्नुहुन्न, दिनदिनै लोन खोज्दै लोन तिर्ने काम गर्नुहुन्न, दिनदिनै तपाईँले यो सबै प्रक्रियाहरू गर्नुहुन्न। त्यस्तै तपाईँले प्लान्ट मेसिन इक्विपमेन्टहरू पनि दिनदिनै महिना महिनामा हप्ता हप्तामा अथवा त्यो चेन्ज गरेर राख्नुहुन्न। अब लास्ट अर्को कुरा के छ कि तपाईँले यो सेटअप गर्ने चिजहरू भयो यिनीहरू बिजनेस गर्नुको लागि। पहिला बिजनेस फाइनेन्सको सोर्स थाहा पाउने, त्यहाँबाट पैसा लिएर आउने र त्यो लिएर आएको पैसालाई के गर्ने, फिक्स एसेट्सहरूमा लगानी गर्ने। र यो भइसकेपछि अब तपाईँसँग अफिस छ, सब कुरा छ, क्यापिटल छ, सब रेडी छ। अब तपाईँको डे टु डे काम सुरु हुन थाल्छ। त्यो डे टु डे कामलाई भन्छौँ हामी अपरेटिङ, राइट। सो कामको के छ, अब तपाईँ अपरेसन गर्न थाल्नुहुन्छ, कामको अपरेसन होइन कि अपरेसन गर्न थाल्नुहुन्छ तपाईँले, मतलब काम गर्न थाल्नुहुन्छ। काम गरेपछि day to day activities, day to day तपाईँको एक्टिभिटिज हुन्छ, एक्टिभिटिजहरू चल्न थाल्छ। र डे टु डे एक्टिभिटिजबाट जुन क्यास जेनेरेट हुन्छ, पैसा आउँछ र पैसा जान्छ। ओके, जुन पैसा आउँछ र पैसा जान्छ त्यसलाई यो हामी डिल गर्छौँ, यसको हामी चर्चा गर्छौँ, यसको कुराकानी गर्छौँ क्यास फ्रम अपरेटिङ एक्टिभिटिज अन्तर्गत, क्यास फ्रम अपरेटिङ एक्टिभिटिज अन्तर्गत कुराकानी गर्छौँ फ्रेन्ड्स। सो तपाईँले थोरै थोरै कुराकानी बुझिसक्नुभयो कि हामी सबभन्दा पहिला सुरु गर्छौँ के क्यास फ्लो, मतलब क्यास फ्लो गर्ने बेलामा यसलाई तीन भागमा डिभाइड गर्छौँ। क्यास फ्लो स्टेटमेन्ट हाम्रो तीन भागमा डिभाइड छ, एउटा अपरेटिङ, एउटा इन्भेस्टिङ र एउटा फाइनेन्सिङ एक्टिभिटिज। अब यसको अझै डिटेलमा बुझ्नको लागि यो त फर्स्ट राउन्डको कुराकानी भयो। फर्स्ट राउन्डमा सबै कुरा बुझ्दाखेरि पनि मजा आउँछ, तर बिस्तारै बिस्तारै गरेपछि यसको मजा नै के छ, अर्कै छ। सो अब म तपाईँलाई सुरु अब के भन्न चाहन्छु कि अब फाइनेन्सिङ, अपरेटिङ र इन्भेस्टिङ तिनवटा एक्टिभिटिजबाट अब कुन कुनलाई कहाँ कहाँ सेड्युलमा बनाएर राख्ने, कस्तो सेरिजमा अब हाम्रो यसको काम हुन्छ, यो गर्नुभन्दा अगाडि, यो भन्नुभन्दा अगाडि म लिन चाहन्छु एउटा सानो break.
Do you have a dream to work for the global hospitality industry and get the opportunity to experience the culture and hospitality trends of Australia, Canada, Dubai, or establish your hospitality business in Nepal? This all is possible with Hotel Management course at Academy of Culinary Arts and Hospitality Management. Established in 2010 and affiliated from Australian Institute and Malaysian University with approval from Nepal Government, Ministry of Education. We offer 4 years of Bachelor's in Hotel Management program for +2 graduates from Management, Science, Humanities, A-level or any international +2 with English as compulsory subject.
A big thank you to Academy of Culinary Arts and Hospitality Management as they are providing with worldwide learning facilities.
Hold the vision, trust the process. The vision of ACA is to provide world-class education and skill to the student who aspire to work in the hospitality industry.
Success follows those who have right motivation and guidance. ACA provides us a work environment to help achieve our personal and professional growth.
Our 6 months Australian Diploma in Culinary Arts course is intense program for students wanting to become professional chef.
Achieving our dreams always gives a lot of happiness to us. And if we get the right path to achieve our dreams, it's always great. ACA gives the right path to all our students in here. We have been successful to place over 600 students into the hotel industry, overseas, abroad, into fantastic brands and property.
Students with +2 in any stream and bachelor's completed students may join this program. Till date, 16 batches of students have been employed in world-renowned hotels and restaurants.
My aim is to become a professional chef in one of the finest hotels in the world with a couple of work experience.
My passion is to cook, and I aim to become the best of the best in what I do. ACA, the perfect platform that trains and teaches you to be the best. Will you be interested?
We have graduates from almost all districts of Nepal, and you may get advice from our past students nearest to you. For this, please refer to our brochure where their details has been provided.
I chose ACA to step in global hospitality career. I know I made best choice of my life.
I am ready for global hospitality career. Are you coming?
I have chosen ACA for my BHM course as it has been able to establish itself as one of the most preferred school of BHM in Nepal, and that too within a very short period of time, and I'm really looking forward for my international career.
Education and training at Academy of Culinary Arts is of top quality. That's why we can guarantee job after your graduation. And we have more than 500 graduates working in different hotels and restaurants worldwide.
I've been here a few years ago and to see the old school, now I'm back to see the new school. It's a fantastic place, open area, windows, beautiful equipment, best place to learn. You can learn, how to cook, how to serve, how to work in a hotel. Amazing opportunity for young, talented people who want to work in this business industry.
Please visit Academy of Culinary Arts to get correct and complete information about our programs. Academy of Culinary Arts and Hospitality Management. Telephone 5522909. Website address www.culinaryarts.com.np.
Okay friends, welcome back. तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामी यहाँ सुरु गरिरहेका छौँ र बिचमा पुगिसकेका छौँ क्यास फ्लो स्टेटमेन्ट भनेर जुन च्याप्टर छ, क्यास फ्लो स्टेटमेन्ट पढाउने श्रृङ्खलामा, राइट? सो अब म तपाईँलाई थोरै अलिक कुराकानी गरौँ कि क्यास फ्लो स्टेटमेन्टभित्र के के कुराकानीहरू पर्दछन् र यसलाई हामी कसरी बुझ्ने भनेर। अब अहिलेसम्म यति कुराकानी मैले तपाईँलाई बताएँ कि पैसा आयो भने प्लस गर्ने, पैसा मतलब क्यास आयो भने प्लस गर्ने, क्यास गयो भने माइनस गर्ने, र सम्पूर्ण ध्यान हाम्रो क्यासमा हुनुपर्छ भनेर मैले तपाईँलाई कुराकानी गरेँ। यसको मतलब यो होइन कि पुरा तपाईँको संसार यो क्यास फ्लो पढाइसकिसकेपछि पनि क्यासलाई मात्रै ध्यान दिइरहनुहोस्। क्यास फ्लो पढाइदिनु चाहिँ यो कुरा विचार गर्नु पऱ्यो कि पैसा आइरहेछ प्लस गर्नु पऱ्यो, पैसा गइरहेछ प्लस गयो, पैसा गयो भने माइनस गर्नु पऱ्यो। This the way. अब हामी जुन पढ्छौँ क्यास फ्लो स्टेटमेन्ट भनेर, क्यास फ्लो स्टेटमेन्टमा बनाउने क्रममा अब म तपाईँलाई भन्न चाहन्छु कि क्यास फ्लो स्टेटमेन्ट बनाउनुको लागि, राइट, क्यास फ्लो स्टेटमेन्ट बनाउनुको लागि हामीसँग तीनवटा बाटोहरू पार गर्नुपर्दछ भन्ने कुरा मैले तपाईँलाई अघि तपाईँले हिन्ट्स पाइसक्नुभयो होला। र अघि मैले तपाईँलाई भने सबभन्दा पहिला cash from financing activities, investing र अपरेटिङ, त्यो पहिलो वर्षको लागि थियो कि पैसा त्यसरी आउँछ। तर अब के हुन्छ पछि पछि के हुन्छ कि तपाईँको पहिला हामी के गर्छौँ, अपरेटिङ भइरहेको हुन्छ, चलिरहेको हुन्छ बिजनेस। अब त्यो बिजनेसलाई पुगेन, फेरि के गर्नु पऱ्यो, सामान फेरि इन्भेस्टिङ गर्नु पऱ्यो, अनि त्यसमा त्यसलाई फेरि के कभर गर्नु पऱ्यो कि फाइनेन्सिङले कभर गर्नु पऱ्यो। त्यसैले हामीले बनाउने क्यास फ्लो स्टेटमेन्ट अब सबैभन्दा पहिला क्यास फ्रम अपरेटिङ एक्टिभिटिजबाट सुरु हुन्छ फ्रेन्ड्स। सो नम्बर एमा हामी बनाउँछौँ क्यास फ्लो स्टेटमेन्ट बनाउने बेलामा नम्बर एमा we are going to find out cash from operating activities. Cash from operating activities, cash from operating activities. यसलाई खुलेर नै काम गरौँ, राइट? यसलाई किन सानो बनाउने? So cash from operating activities, right? So cash from operating activities पहिला निकाल्छौँ। Cash from operating activities, cash from operating activities मैले सर्टकटमा लेखेँ CFOA, पछि अलिकति सर्टकट पनि युज गर्न मलाई सजिलो हुन्छ, तपाईँलाई पनि सजिलो हुन्छ। क्यास फ्रम अपरेटिङ एक्टिभिटिज सुरुमा निकाल्छौँ। So this is number one step. Number B मा निकाल्छौँ cash from investing activities, cash from investing activities, cash from investing activities, ACTIVITIES, cash from investing activities. सर्टमा मैले लेखेँ CFIA, cash from investing activities. र त्यस्तै C मा cash from financing activities, cash from financing activities, cash from financing activities. Okay, CFFA, cash from financing activities. यो तीनवटा एक्टिभिटिजबाट हामीले पैसा के कति आयो कति गयो, आएको जति प्लस गर्ने गएको जति माइनस गर्ने, त्यो त हाम्रो माइन्डमा छँदै नै छ। अब यो तीनटा टर्ममा हामीले छुट्याउनु पर्ने हुन्छ सबै एक्टिभिटिजहरूलाई। जस्तो पैसा आयो प्लस गर्ने कहाँ गर्ने, अपरेटिङमा गर्ने कि इन्भेस्टिङ गर्ने कि फाइनेन्सिङमा गर्ने, पैसा गयो माइनस गर्ने कहाँ गर्ने, त्यसको बारेमा जान्नको लागि म तपाईँलाई लिएर जान चाहन्छु ब्यालेन्स सिटको फिगरमा, राइट? सो तपाईँले यहाँ थाहा पाइसक्नु भएको छ ब्यालेन्स सिटमा, ब्यालेन्स सिट हाम्रो क्यापिटल एन्ड लायबिलिटिज र assets. This is our capital and liabilities र यतापट्टि के हुन्छ हाम्रो एसेट साइड हुन्छ। ओके, सो अब यहाँ हामीसँग दुईटा वर्षको ब्यालेन्स सिट दिएर आउँछ, तपाईँले थाहा पाइसक्नु भएको छ दुईटा वर्षको लास्ट इयर र this इयरको, last year balance sheet, this year balance sheet, यो पनि लास्ट इयर ब्यालेन्स सिट, यो तपाईँको this year balance sheet अथवा 2051-52, 2053-54, 2070-71, 2071-72, 2072-73, राइट? सो यसरी हाम्रो ब्यालेन्स सिट प्लस यहाँ तल एडजस्टमेन्टलाई एडजस्टमेन्ट भनेर बुझौँ, additional information for specially for class 12 students, right? So अब हामीले जुन क्यास फ्रम अपरेटिङ एक्टिभिटिज भनेर बनाउन कोसिस गर्छौँ, अपरेटिङको पहिला मिनिङ बुझौँ। What is the meaning of operating activities? Investing बनाउँछौँ, इन्भेस्टिङको मिनिङ बुझौँ, इन्भेस्टिङ भनेको के हो, फाइनेन्सिङको मिनिङ बुझौँ। फाइनेन्स बुझेपछि हामीलाई के हुन्छ, सजिलो हुन्छ यो सब चिजहरू गर्नुको लागि। अब म तपाईँलाई कुराकानी गर्न चाहन्छु, let's start from the last, right? Cash from financing एक्टिभिटिजको कुराकानी गरौँ सबभन्दा पहिला। फाइनेन्स भनेको के हो? फाइनेन्स मतलब बिजनेस गर्नुको लागि पैसा कहाँ कहाँबाट आयो, the source of capital is called finance. बिजनेसको जुन क्यापिटल हुन्छ त्यो क्यापिटल आउने र क्यापिटल पेमेन्ट गर्ने, त्यहाँबाट केही पनि पैसा आइरहेको छ प्लस गर्ने, पैसा गइरहेको छ माइनस गर्ने। त्यसैले यो cash from financing activities, financing भनेको तपाईँले के बुझ्नु पर्यो, फाइनेन्स मतलब source of capital. Source of capital के के छ हामीसँग? सेयर, सेयर दुई किसिमको हुनसक्छ, इक्विटी सेयर्स अथवा प्रिफरेन्स सेयर्स, त्यस्तै डिबेन्चर, लोनहरूबाट पनि पैसा आइरहेको हुनसक्छ, लोनहरू पेमेन्ट गरेर आउन सक्छ। यहाँ पैसा आएको छ भने प्लस गर्ने, पैसा गएको छ भने माइनस गर्ने, यो सिलेबसबाट, राइट? मतलब सेयर, डिबेन्चर, लोनहरू, ब्याङ्क लोनहरू। बट बी अवेर that कि यहाँ करेन्ट लायबिलिटिजहरू नराख्नुहोस्, किनभने करेन्ट लायबिलिटिज हाम्रो केमा पर्दैन, फाइनेन्सिङमा पर्दैन। फाइनेन्सिङमा पर्छ तर सर्ट टर्म फाइनेन्सिङमा पर्छ, लङ टर्म फाइनेन्सिङ कुराकानी गरिराखेका हुन्छौँ हामी क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनेपछि यो लेभलको लागि, right? So share, debenture, loan, बोन्डहरू, mortgage, यो आइटमहरूबाट पैसा आएको छ भने प्लस गर्ने, पैसा गएको छ भने माइनस गर्ने। र यहाँ एउटा ध्यान दिनुपर्ने कुराकानी छ कि त्यो हो डिभिडेन्ड पेड। डिभिडेन्ड पेड छ भने हामी यहाँ क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा लगेर चढाइदिन्छौँ। यो सबै टर्मबाट डिभिडेन्ड पेड भनेपछि तपाईँलाई थाहा छ पक्का के भयो, पैसा गयो माइनस गर्ने। अब यो सेयर डिभेन्चरबाट, लोनबाट, बोन्डबाट पैसा आएको गएको कसरी थाहा पाउने? ल परेन फसाद। अब सो या सेयर डिभेन्चरहरू कहाँ हुन्छ? This is in capital and liability साइडमा। अब अघिको सिस्टम छ नि हामीसँग, सो लायबिलिटिज बढेको छ भने के भएको छ? लायबिलिटिज बढ्नुको मतलब पैसा आएको छ, प्लस गर्नुहोस्। लायबिलिटिज घटेको छ भने पैसा गएको छ, के गर्नुहोस्? माइनस गर्नुहोस्। त्यो एसेट साइडमा छ कि लायबिलिटी साइडमा छ तपाईँलाई लागि टर्म बुझिहाल्नु, थाहा पाइहाल्नुहुन्छ। त्यसैले त्यहाँबाट लायबिलिटिज बढेको छ प्लस गर्नुहोस्, लायबिलिटिज घटेको छ के गर्ने? माइनस। किन लायबिलिटिज बढ्दाखेरि हामीले प्लस गरेको? किनभने लायबिलिटिज बढ्नुको मतलब क्यास के भयो? बढी आयो, क्यास आयो हामी कहाँ। सो क्यास आएकोलाई प्लस गर्ने, क्यास गएकोलाई माइनस गर्ने। जुन मैले सुरुमा तपाईँले कुराकानी गरेको थिएँ त्यहीबाट हामीले यो सबै कुराकानीलाई पुरा सिलेबसलाई कभर गर्न सक्छौँ। र अब एकदम ध्यान दिएर विचार गर्नुपर्ने कुराकानी के छ कि हामीले ब्यालेन्स सिट बनाउने बेलामा तपाईँलाई यहाँ ब्यालेन्स सिटको एउटा हेडिङ दिएको छ होला, सेयर क्यापिटल भन्ने हेड छ र अर्को त्यसपछि छ रिजर्भ एन्ड सरप्लस, अनि त्यसपछि अर्को छ secured and unsecured loan, secured and unsecured loan. So to talk about financing activities, cash from financing activities जुन निकाल्छौँ त्यो निकाल्नेमा जम्मा दुईटा पार्ट, दुईटा यहाँ जाने रिलेटेड आइटमलाई मात्रै तपाईँ ध्यान दिनुहोस्, सेयर क्यापिटलको आइटम र सेक्योर्ड एन्ड अनसेक्योर्ड लोनको आइटमहरू। जस्तै यसमा सेयर प्रिमियमहरू पनि आउँछन्, यहीँ भित्रै पर्ने हो त्यो, किनभने सेयर क्यापिटलको हेडभित्र छ। सो यहाँ सेयर क्यापिटल र reserve secured and unsecured loan, share capital र सेक्योर्ड एन्ड अनसेक्योर्ड लोनमा जुन ब्यालेन्स सिट तपाईँले बुझ्नुभएको छ भने त्यहाँभित्र जाने आइटमहरू के छ हाम्रो क्यास फ्रम फाइनेन्सिङभित्र आउँछ। र यहाँ यो भित्र आउने आइटमलाई हामीले बढेको छ अथवा घटेको छ, बढेको छ भने के गर्ने? प्लस गर्ने, घटेको छ भने माइनस गर्ने। बढेको छ भने किन प्लस गर्ने? किनभने लायबिलिटिज बढेपछि पैसा आउँछ। घटेको छ भने माइनस किन गर्ने? किनभने लायबिलिटिज घट्नुको मतलब हामीले पेमेन्ट गऱ्यौँ, हाम्रो दायित्व तिर्यौँ, तिरेपछि के हुन्छ? पैसा जान्छ, माइनस गर्ने। र यहाँबाट जे रिजल्ट आउँछ यसलाई हामी भन्छौँ सर्टकटमा cash from financing activities, cash from financing activities भनेर यहाँ राख्छौँ हामी। This our cash from financing activities. Okay, so यो त भयो हाम्रो के छ फाइनेन्सिङ एक्टिभिटिजलाई बुझ्ने तरिका अथवा गर्ने। त्यहाँ फाइनेन्सिङमा के के जान्छ? फाइनेन्सिङ भनेपछि तपाईँले फाइनेन्स कहाँबाट आइरहेछ, मतलब पैसा आउने सोर्स के हो बिजनेस गर्नुको लागि, त्यस क्यापिटलको सोर्स के हो, त्यो क्यापिटलको सोर्स बुझ्नुहोस्। तपाईँले कस्तोबाट लोन लिएर बिजनेस चलाएको हुनसक्छ, सेयरबाट चलाएको हुनसक्छ, त्यो लोनमा पैसा त्यो आएको हुनसक्छ, अथवा लोनबाट कसैलाई लोन पेमेन्ट पनि गरेको हुनसक्छ। यहाँ ब्यालेन्स सिटमा हेरेर त्यो कुराकानीहरू हामीले थाहा पाउनु, पत्ता लगाउन सक्छौँ। सो पैसा आएको छ भने प्लस गर्ने, पैसा गएको छ भने माइनस गर्ने, राइट? सो अब नेक्स्टमा जम्प गरौँ क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज। त्यसो फेरि यहाँ मैले सरले त लास्टबाट गर्नुपर्छ, त्यसपछि फाइनेन्सिङबाट गर्नुपर्छ, that is not the true. So मैले तपाईँलाई टर्म बुझाउनलाई मात्रै लास्टबाट सुरु गरेको, राइट? किनभने यो अपरेटिङलाई स्पेसल ध्यान दिनुपर्ने हुन्छ, अपरेटिङ एक्टिभिटिज गर्ने यो त फाइनेन्सिङ इन्भेस्टमेन्टको कुराकानी बुझि नै हाल्नुहुन्छ। सो फाइनेन्सिङ भनेको के भयो? Share, debenture, loan, bond, mortgage, त्यो लोनका टाइपहरू, अथवा तपाईँ ब्यालेन्स सिटबाट फिगरबाट बुझ्न चाहनुहुन्छ भने सेयर क्यापिटल भन्ने हेडिङ र रिजर्भ एन्ड सरी रिजर्भ होइन, सेक्योर्ड एन्ड अनसेक्योर्ड लोन भनेर जुन हेडिङ छ त्यो हेडिङमा जे जति पर्छन् त्यो सबैबाट पैसा आएकोलाई प्लस गर्ने, पैसा क्यास आएकोलाई प्लस गर्ने, क्यास गएकोलाई माइनस गर्ने, under the heading of cash from financing activities. Okay, now let's talk about cash from investing activities. Investing मतलब के हो नेपालीमा? लगानी गर्ने, लगानी गर्ने। मसँग हामीसँग पैसा हुन्छ, पैसा आएपछि के गर्छौँ हामी? लगानी गर्छौँ। लगानी गर्नु भनेको के हो? गाडी किन्नु, घर किन्नु भनेर बुझ्न सक्नुहुन्छ तपाईँले, राइट? सो त्यस्तै गरेर यहाँ पनि अब यो इन्भेस्टिङ एक्टिभिटिज भन्ने बित्तिकै हामीसँग यो related with only fixed asset and इन्भेस्टमेन्टसँग छ, फिक्स्ड एसेटसँग छ, जुन ब्यालेन्स सिटको कतापट्टि साइडमा हुन्छ हामीसँग यहाँ फिक्स्ड एसेट, ब्यालेन्स सिटको फिक्स्ड एसेट छ तपाईँको एउटा हेड फिक्स्ड एसेट, अर्को छ इन्भेस्टमेन्ट, राइट? इन्भेस्टमेन्ट दुईटा हेड छ। So cash from investing activities is just concerning with के त फिक्स्ड एसेट र इन्भेस्टमेन्टसँग यो सम्बन्धित छ, फिक्स्ड एसेट र इन्भेस्टमेन्टसँग सम्बन्धित छ। अब यहाँ के गर्छौँ हामी? We are prepare the statement, statement तयार गरिरहेको छौँ। स्टेटमेन्टमा के छ? क्यास फ्लो स्टेटमेन्ट तयार गर्छौँ। क्यास फ्लो स्टेटमेन्टमा हामीलाई के चाहिन्छ? पैसा आयो भने प्लस गर्ने, पैसा गयो भने माइनस गर्ने। अब यो फिक्स्ड एसेट र इन्भेस्टमेन्टको कारणले पैसा आएको छ भने प्लस गर्नुहोस्, पैसा गएको छ भने माइनस गर्नुहोस्। अब फिक्स एसेटमा कसरी पैसा आउँछ, कसले भन्ने हामीलाई? अघि सुरुमै मैले तपाईँलाई बताएँ कि एसेटको कुरा के छ, त्यहाँ फिक्स एसेटलाई मात्र हेर्नुहोस्, ल्यान्ड हेर्नुहोस्, प्लान्ट हेर्नुहोस्, मेसिनरी हेर्नुहोस्, गुडविल बढेकोलाई मात्र यहाँ राख्नुहोस्, घटेकोलाई राख्नु पर्दैन। गुडविल बढ्दाखेरि पैसा खर्च भएको हुन्छ, त्यसैले गुडविल बढेको छ भने यहाँ हाम्रो इन्भेस्टिङ एक्टिभिटिजमा राख्नुपर्छ माइनस गरेर। Goodwill only in the case of बढेको, घटेकोलाई यहाँ राख्नु हुँदैन, किनभने गुडविल घट्दाखेरि हामीलाई पैसा गुडविल घट्नु भनेको के हो? एसेट घट्नु, एसेट घटेपछि त आउनुपर्ने पैसा हो, तर गुडविल घट्दाखेरि पैसा आउँदैन, किनभने यो फिक्स्ड एसेट हो, right? So fix asset investment in यसको कारणले पैसा आएको छ भने राखौँ, आएको छ भने गरौँ प्लस, गएको छ भने गरौँ यसलाई माइनस। सो योबाट जे ग्रान्ड रिजल्ट आउँछ त्यसलाई भन्छौँ हामी cash from investing activities, cash from investing activities. Okay, so यो भयो हाम्रो क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब let's talk about the cash from operating activities. अब अपरेटिङ एक्टिभिटिजमा के के टर्महरू, के के टर्मिनोलोजीहरूलाई यो यहाँ हामी ध्यान दिएर फोकस गरेर काम गर्छौँ त, राइट? सो अब कुरा क्यास फ्रम अपरेटिङ एक्टिभिटिजको हो भने अपरेटिङ भनेको के कि day to day पैसा आइरहेछ, पैसा गइरहेछ। पछि यससँग के के कुराकानी रिलेटेड छन् त्यसको बारेमा थोरै चर्चा गरौँ। सबभन्दा पहिला त योसँग रिलेटेड भएको आइटम भयो सेल्स, राइट, सेल्स। त्यस्तै cost of goods sold, COGS, cost of goods सोल्डले सब कुरा डाइरेक्ट कभर गर्छ। Cost of goods sold sales minus के हो, ग्रस प्रफिट हो। त्यसमा ओपनिङ स्टक, पर्चेज, यो ट्रेडिङ एकाउन्टको डेबिटका सबै खर्चहरू केले कभरिङ गर्छ, कस्ट अफ गुड्स सोल्डले गर्छ, त्यो सबै चिजहरू गर्छ। त्यस्तै अन्य यहाँ युज हुने के छ भन्दा अपरेटिङ भनेको डे टु डे चलाइराख्न के के गर्नु पर्यो, अफिस एक्सपेन्सेसहरू जस्तै इन्ट्रेस्टहरू, इन्ट्रेस्ट, ट्याक्स, राइट, यो सब आइटमहरू यो भित्र पर्ने भयो। त्यस्तै अफिस एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेसहरू पनि यही जाने भयो, सेलिङ एक्सपेन्सेस। ओके, यो त भयो कहाँबाट आएको आइटमहरू, एडजस्टमेन्टबाट, मतलब यहाँ तल दिएको अथवा इन्कम स्टेटमेन्ट अथवा पेड एकाउन्टको आइटमहरू भयो। यहाँ यो हाम्रो डिल गर्ने अथवा अपरेटिङ एक्टिभिटी डिल गर्ने आइटमहरू के के हो त भन्दा sales, cost of goods, office expense, interest, tax, selling expense. अब यहाँ प्लसको लागि गर्ने, माइनसको लागि गर्ने, सेल्स अटोमेटिकली प्लस, पैसा आउँछ प्लस भइहाल्यो, कस्ट अफ गुड्स सोल्ड खर्च हो minus, office expense, interest, tax, selling expense सबै के हो, पैसा जाने आइटमहरू प्लस अथवा पैसा जाने भनेपछि के गर्नु पर्यो, माइनस गर्नु पर्यो। यो बाहेक अब यसले डिल गर्ने आइटमहरू भनेको current asset and current liabilities, current asset and current liabilities. Okay, so यहाँसम्म त कुराकानी भयो हाम्रो करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको कुराकानी गरेँ मैले तपाईँलाई। र अब बिचमा म एउटा सानो सस्पेन्स राखिरहेको छु, त्यो सस्पेन्स खोल्न चाहन्छु तपाईँलाई। क्यास फ्लो स्टेटमेन्ट दुईटा तरिकाले गर्न सक्छौँ, एउटा डाइरेक्ट मेथड र अर्को indirect method. Direct method and indirect method. मैले अब तपाईँलाई बिस्तारै लग्दैछु कुन मेथड हामी सिक्दैछौँ, that is direct method. Direct method जहिले पनि केमा फरक पर्छ त्यसको बारेमा पनि कुराकानी गरौँला म तपाईँलाई। यो हामीले अहिले पढिरहेका छौँ क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो स्टेटमेन्टमा हाम्रो फोकस गरेर पढ्ने जुन चिजलाई फोकस गरिरहेका छौँ त्यो भनेको cash flow statement under direct method हो, राइट। सो यो डाइरेक्ट मेथडलाई फोकस गर्ने भनेर मैले कुराकानी गरिरहेको छु। अब डाइरेक्ट र इन्डाइरेक्टमा के फरक छ अब थोरै कुराकानी म तपाईँलाई गर्न चाहन्छु। अब यो एकछिनपछि यो थोरै यसलाई क्लियर गर्न बाँकी छ। So cash from operating activities, cash from CFOA मैले तपाईँलाई बताएँ। क्यास फ्रम अपरेटिङ एक्टिभिटिजमा जाने आइटमहरू के के हो त्यसको बारेमा कुराकानी बुझ्नु जरुरी छ कि हामीले कुन टर्म, कुन पार्टको काम गरिरहेका छौँ, त्यो पार्टको काम गर्दाखेरि कहाँ फोकस गर्ने त्यो कुरा पहिला क्लियर हुनुपर्छ हामी, राइट। सो फाइनेन्सिङ एक्टिभिटिज निकाल्नु पर्यो। तपाईँले अब कहाँ त्यहाँ current assets, current liabilities, fixes हेरेर जान जरुरी छैन। त्यसलाई के मात्रै हेर्नु पर्यो, share debenture, loan, dividend paid, त्यो मात्रै खोज्नु पर्यो, सर्च गर्नु पर्यो, जान छ ट्याक ट्याक भेटायो त्यहाँलाई राख्यो, क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज निकाल्नुहोस्। इन्भेस्टमेन्ट एक्टिभिटिज निकाल्न के के काम गर्नु पर्यो, ओन्ली फिक्स एसेट्स एन्ड investment खोज्नु पर्यो। फिक्स एसेट्स एन्ड इन्भेस्टमेन्ट balance सिटको एसेट्सपट्टि साइडमा जानु पर्यो, अथवा तल तल केही दिएर आउन सक्छ फिक्स एसेट्सहरू किनेको बेचेको भनेर एडजस्टमेन्टको रूपमा त्यसलाई लगेर यहाँ लगेर हामीले इन्भेस्टिङ एक्टिभिटिजमा लगेर राख्नु पर्यो फ्रेन्ड्स। अब अपरेटिङ गर्ने बेलामा के के कुरालाई ध्यान दिनु पर्यो? अपरेटिङ गर्दाखेरि सेल्सलाई, कस्ट अफ गुड्सलाई, office expenses, selling expenses, interest, tax, यो सब चिज, यो सबै term plus current assets and current liabilities. अब यतिले मात्रै पुग्दैन, यो अरूलाई इन्भेस्टिङ र फाइनेन्सिङलाई लगभग लगभग कुराकानी 80% भन्दा बढी कभरिङ भइसकेको छ, तर यो अपरेटिङ एक्टिभिटी छ यसमा थोरै अलिकति काम गर्न हामीलाई जरुरी छ फ्रेन्ड्स। सो यो अपरेटिङ एक्टिभिटिजमा जानको लागि अब फेरि म यसलाई यो बोर्डलाई थोरै सफा गरेर अलिकति तपाईँलाई अझ स्ट्रेन्थ दिनको लागि अर्को एउटा डोज दिँदैछु यहाँ। That is त्यो के हो भने क्यास फ्लो स्टेटमेन्ट। अब फेरि सुरुदेखि म कुराकानी गर्न चाहन्छु। क्यास फ्लो स्टेटमेन्ट भन्ने बित्तिकै पैसा आएको र पैसा गएको रेकर्ड राख्ने काम रहेछ। र क्यास फ्लो स्टेटमेन्ट बनाउनको लागि क्यास फ्लो स्टेटमेन्ट यहाँ लेखिए मैले तपाईँलाई। क्यास फ्लो स्टेटमेन्ट बनाउने दुईवटा बाटोहरू, दुईवटा तरिकाहरू छन् र त्यो दुईवटा तरिकाहरू भनेको एउटा डाइरेक्ट मेथड र अर्को indirect method. Cash flow statement बनाउने दुईवटा मेथड, दुईवटा तरिका, एउटा डाइरेक्ट मेथड र अर्को indirect method. Direct method, right. So एउटा मेथड छ डाइरेक्ट मेथड र अर्को छ इन्डाइरेक्ट मेथड। इन्डाइरेक्ट मेथड। अब इन्डाइरेक्ट मेथड अलिक पछिल्ला माथिल्ला लेभलमा गएर अलिक पढ्नुको लागि हामी काम गरौँला, राइट। सो म यति मात्रै अहिले भन्न चाहन्छु कि डाइरेक्ट मेथड गर्ने बेलामा we start from sales. Direct method सेल्सबाट सुरु हुन्छ र इन्डाइरेक्ट मेथड हाम्रो सुरु हुन्छ नेट प्रोफिटबाट सुरु हुन्छ, नेट प्रोफिटबाट सुरु हुन्छ। अब डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड जसबाट गरे पनि यसले डिफ्रेन्ट बनाउने भनेको खालि cash, it makes difference only for it makes मतलब डाइरेक्ट मेथड अथवा इन्डाइरेक्ट मेथडले इट फरक पार्ने, it makes different only at the time of अथवा only at the time of preparing cash from operating activities, friends. Is clear? कि तपाईले डाइरेक्ट मेथडले बनाऊ भनेको छ अथवा इन्डाइरेक्ट मेथड बनाऊ भनेको छ क्वेसनले।
डाइरेक्ट मेथड बनाऊ गर भनेको छ अथवा इन्डाइरेक्ट मेथड गर भनेको छ। यहाँ त इन्डाइरेक्ट तपाईँलाई सोध्दैन, तर मैले भन्नु खोजेको कुरा के छ भने डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथड भन्दाखेरि अपरेटिङ एक्टिभिटिज मात्रै फरक पर्छ, बट तर cash from investing activities and cash from financing activities will be same for both methods, for both methods. दुईटै मेथडको लागि तपाईको इन्भेस्टिङ एक्टिभिटिज र financing activities will be the same. Investing activities र फाइनेन्सिङ एक्टिभिटिज दुईटै सेम हुन्छ। अब डाइरेक्ट र इन्डाइरेक्टमा अब हामी डिस्कस गर्नुपर्ने कुराकानी भएन, हामी टोटल फोकस गरेर केलाई पढ्छौँ, cash flow statement under direct method. Direct मेथडबाट पढ्छौँ र यसको डाइरेक्ट मेथडको अपरेटिङ एक्टिभिटिज सुरु गर्दाखेरि सेल्सबाट सुरु हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो। र म तपाईँलाई अहिले बेसिक एउटा सानो फर्मेट जुनमा बनाइसकेपछिको जुन काम हुन्छ, बनाइसकेपछि के गर्छौँ लास्टमा त्यो थोरै सिकाउन चाहन्छु अहिले। र टाइम बाँकी रहेको खण्डमा अलिकति थोरै अर्को एउटा पनि काम छ, नभए पनि भोलि यसलाई काम गर्छौँ नेक्स्ट क्लासमा। नम्बर एमा हामी निकाल्छौँ cash from operating activities, cash from operating activities निकाल्छौँ। नम्बर बीमा निकाल्छौँ cash from investing activities, cash from investing activities यो लास्टमा निकालिसकेका छौँ, जस्ट इमेजिन that. सीमा निकाल्छौँ क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज, थर्डमा निकाल्छौँ क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज। यो तिनटैलाई जोड्ने, जोड्दाखेरि आन्सर प्लसमा आउनु पनि सक्छ, माइनसमा आउनु पनि सक्छ। लास्टमा कसरी इन्डिङ गर्ने त्यसको बारेमा कुराकानी गर्दैछु। यसलाई भन्छौँ हामी net change in cash, this called net change in cash. यसलाई भन्छौँ हामी चेन्ज, क्यासमा आएको परिवर्तन, मतलब कति आयो अथवा कति गयो, चेन्ज भयो, नेट चेन्ज इन क्यास। र क्यास फ्लो स्टेटमेन्ट भनेपछि अघि नै मैले तपाईँलाई एउटा कुराकानी गरेँ कि current assets and current liabilities are dealt with at the time of cash from finding cash from operating activities. Operating activities निकाल्ने बेलामा कुरा भने मैले तपाईँलाई कि त्यहाँ करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको डिल हुन्छ भनेर। बट फ्रेन्ड्स, एउटा कुरा याद राखौँ, क्यास फ्लो स्टेटमेन्ट बनाइरहेका छौँ तर क्यास र ब्याङ्क, क्यास र केलाई ब्याङ्कलाई, जुन क्यास र ब्याङ्क हुन्छ हाम्रो ब्यालेन्स सिटको एसेट साइडमा क्यास अथवा के हुनसक्छ, ब्याङ्क हुनसक्छ, त्यसलाई त्यो बेलामा हामी चलाउँदैनौँ, त्यहाँ don't touch that, त्यसलाई केही पनि हामी गर्दैन गरौँ, केही पनि गर्दैन गरौँ भनेपछि कहाँ गर्ने? मैले त्यसलाई भने क्यास फ्लो स्टेटमेन्ट यो च्याप्टरको हिरोको हो क्यास, राइट? सो हिरोको इन्ट्री कहिले हुन्छ? यस, लास्टमा हुन्छ। सो त्यसैले क्यासलाई के गर्ने? Don't touch, माथि कहिले पनि केही नगर्ने। त्यसैले लास्टमा यसलाई के गर्ने? चलाउँछौँ हामी, लास्टमा हेर्छौँ र नेट चेन्ज इन क्यास गर्छौँ। र तपाईँलाई म थोरै जानकारी दिउँ, यहाँ ब्यालेन्स सिटमा क्यास भनेर क्यास एसेट साइडमा पहिला 100 थियो, अब 150 छ अरे, लास्ट इयर र this इयरको, last year and this year. अब यो सबै निकालिसकेपछि हाम्रो कुरा के हुन्छ कि नेट चेन्ज इन क्यास जब आउँछ त्यसमा plus opening cash balance plus opening के गर्छौँ, क्यास ब्यालेन्स जोड्छौँ। त्यो ओपनिङ क्यास ब्यालेन्स भनेको चाहिँ यो 100 रुपिस हुन्छ। अब यता क्यास ब्यालेन्स ब्याङ्क ब्यालेन्स पनि हुनसक्छ भने दुइटैलाई जोडिदिने, right? So opening cash balance 100 rupees, यो जोडेपछि यहाँ आन्सर चाहिँ आउनुपर्छ कति, 150 रुपिस। यसलाई भन्छौँ हामी क्लोजिङ क्यास ब्यालेन्स। यदि हामीले गरेको क्यास फ्लो मिलेको छ भने यहाँ क्यास ब्यालेन्स मिल्ने गरेर आउनुपर्छ। मतलब यो हाम्रो भयो ओपनिङ ब्यालेन्स अफ क्यास, यो भयो हाम्रो closing balance of cash, closing balance of cash 150 rupees. त्यसको मतलब यहाँ नेट चेन्ज इन क्यास सबै प्लस माइनस गर्दा पक्का पनि कति आउनु पर्यो? यस, 50 रुपिस। यस, 50 रुपियाँ हाम्रो यहाँ आउनु पर्यो। 50 रुपियाँ यो आएपछि नेट चेन्ज इन क्यास आएपछि प्लस ओपनिङ क्यास ब्यालेन्स जोड्नुहुन्छ, ओपनिङ क्यास ब्यालेन्स जोडेपछि टोटल आउँछ कति? 150 रुपिस। सो यो 150 योसँग डाइरेक्ट के छ? कनेक्टेड छ। सो यो त भयो हामीले लास्टमा गर्ने बन्द गर्दाखेरिका क्यास फ्लोका स्टोरीहरू, राइट? क्यास फ्लोका स्टोरीहरू। र यहाँ यो स्टोरी जानु, स्टोरीलाई अब थोरै आज कन्क्लुजनतिर लाग्नु पर्दाखेरि मैले तपाईँलाई इन्भेस्टिङको बारेमा थोरै 80% कुराकानीहरू बताएँ, फाइनेन्सिङको बारेमा 80% कुराकानी बताएँ र जुन इम्पोर्टेन्ट छ क्यास फ्रम अपरेटिङ एक्टिभिटिज त्यसको बारेमा मैले 10% भन्दा बढी स्टोरी बताउन पाएको छैन फ्रेन्ड्स, राइट? सो अब cash flow statement direct method, we are talking about cash flow statement. Cash flow statement, this is our direct method, right? So step 1 मा के निकाल्दैछौँ हामीले? स्टेप 1 मा हामी निकाल्दैछौँ cash from operating activities. Number A, this is our cash from operating activities. अब आजको क्लासलाई, यो सेसनलाई बन्द गर्दा गर्दै, राइट, तपाईलाई म सानो एउटा हिन्ट्स दिन चाहन्छु।
SP, right? So यो एसपी को लिङ्क हाम्रो क्यास फ्रम अपरेटिङ एक्टिभिटिजसँग छ। एसपी साँझ, यसलाई थोरै गाना म तपाईँलाई बताउन चाहन्छु। साँझ पख एउटा हिट गीत छ, राइट? त्यसलाई याद गर्नु होला। साँझ पख चौतारीमा, something like that, right? So मलाई त्यो गायक त होइन, तर त्योलाई अलिक तपाईँले कोरिलेट गर्नुभयो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ। साँझ पख चौतारीमा, त्यहाँ गीतको अलिकति थोरै थोरै मैले मोडिफाई गरेको छु। साँझ पख चौतारीमा इन्द्रले तिमीलाई, समथिङ लाइक that, right? त्यहाँ यो ई, राइट? अब हेर्नुहोस्, यो छ हाम्रो एसपिसिआइटिई। यो टर्मलाई तपाईँले थोरै याद गर्नुहोला क्यास फ्रम अपरेटिङ एक्टिभिटिज गर्ने बेलामा। सो ए, यो एसको मतलब के छ? यो एबाट एस मतलब sales and collection from debtors, sales and collection from debtors, sales and collection from debtors अथवा कस्टमर। नम्बर एमा यसको हेडिङ भयो। अब आज हेडिङलाई ध्यान दिनु होला, राइट? सो नम्बर बीमा छ हाम्रो पी मतलब purchase and payment made to creditors, purchase and payment made to creditors, made to creditors अथवा सप्लायर्स, राइट? क्रेडिटर्स। त्यस्तै सीमा छ सी, राइट? एबिसी, सीलाई भनौँ cash operating expenses, cash operating expense. यसलाई कमसेकम 5-7 चोटि 10 चोटि लेखेर ट्राई गर्नुहोस्, मतलब त्यसलाई याद गर्ने कोसिस गर्नुहोस्। क्यास फ्रम अपरेटिङ एक्टिभिटिज, यसलाई यो टर्ममा कन्भर्ट गर्नु SPCITE, SPCITE, cash operating activities. Okay, cash operating activities होइन, यो क्यास अपरेटिङ एक्सपेन्सेसको कुराकानी गरिरहेको छौँ हामी। क्यास अपरेटिङ एक्सपेन्सेस सीमा। त्यस्तै डीमा छ हाम्रो सी पछि आई, आईको मतलब इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेसलाई यहाँ राखौँ। त्यसपछि ईमा छ, आई पछि छ टी, टी मतलब ट्याक्स एक्सपेन्सेस अथवा ट्याक्स पेड, राइट? र ई यो एफमा भनौँ, ई को मतलब extra ordinary item, extra ordinary item. अब एक्स्ट्रा अर्डिनरी आइटम के हो? यसमा एक्स्ट्रा अर्डिनरी आइटममा दुईटा आइटमको बारेमा चर्चा गर्छौँ, एउटा ब्याङ्क ओभरड्राफ्ट र अर्को मार्केटेबल सेक्युरिटिज। ब्याङ्क ओभरड्राफ्ट र मार्केटेबल सेक्युरिटिज। सो यो त भयो हाम्रो के छ कि एसपिसिआइटी, यसको मतलब sales and collection from debtors, P को मतलब purchase and payment made to creditors, C को मतलब cash operating expenses, I interest expenses, T tax, E मतलब extra ordinary items, right? So friends, अब आजको लागि हम तपाईलाई यति मात्रै म भन्न चाहन्छु कि यसलाई बुझेर थोरै यो टर्महरू बुझ्ने कोसिस गर्नुहोस् र फेरि अर्को सेसनमा म तपाईँलाई यसको क्लास कम्प्लिट गर्नेछु। अब जाँदा जाँदै सो फ्रेन्ड्स, क्यास फ्लो स्टेटमेन्ट अब फेरि सुरुदेखि कुराकानी त सब कुरा क्लियर भइसकेको छ लगभग लगभग। पैसा आएकोलाई प्लस गर्नुहोस्, पैसा गएकोलाई माइनस गर्नुहोस्। हामीसँग तिनवटा टर्म रहेछ, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ। अपरेटिङले डे टु डे एक्टिभिटिजको बारेमा डिल गर्छ, इन्भेस्टिङले फिक्स एसेटको बारेमा डिल गर्छ र फाइनेन्सिङले पैसा आएको र जुन त्यो क्यापिटल कहाँबाट फर्म भयो, सेयर, डिभेन्चर, लोनको बारेमा डिल गर्छ भन्ने कुरा मैले तपाईँलाई आज सिकाएँ। र यसको अझै थोरै स्टोरी बाँकी नै छ, यो स्टोरीलाई हिस्ट्री बनाउने तरिकाले म अर्को सेसनमा फेरि पनि तपाईँलाई भेट्ने छु। तबसम्मको लागि मलाई भने बिदा दिनुहोस्। हस्त, नमस्ते।
तपाईको लागि अन्तिम प्रश्न यस्तो छ, नेपालमा चार्टर्ड एकाउन्टेन्सी पढाइ हुने सबैभन्दा राम्रो संस्था कुन हो? र तपाईको लागि अप्सनहरू यस प्रकार छन्। अरे सर, यो प्रश्नको उत्तर त म बिना अप्सन दिन्छु नि। नेपालमा चार्टर्ड एकाउन्टेन्सी पढाइ हुने सबैभन्दा राम्रो संस्था भनेको काठमाडौँ कालीमाटी स्थित प्रिमियम एकाडेमी हो। सही जवाब। तपाई पनि प्रिमियम एकाडेमीमा पढ्नुहोस्, सिए बन्ने सपना पुरा गर्नुहोस्। Brought to you by Premium Academy, Kalimati, Kathmandu. Academy of Culinary Arts and Hospitality Management, Lagankhel, Lalitpur. Supported by NCCS Higher Secondary School, Paknajol, Kathmandu. Divya Bhumi Multiple College, Kupondole, Lalitpur.